In the sky, gazing.
So hey guys, good morning सबैजनालाई। आजको डे 8 भ्लगमा सबैजनालाई स्वागत छ हैन। मम्मी चाहिँ यहाँ चामल धोइराख्नु भएको छ अनि ड्याडी यत्तिकै बस्नु भएको छ अनि हजुरआमा पनि यत्तिकै चिया खाएर यत्तिकै बस्नुभयो, उहाँ पनि त्यत्तिकै हुनुहुन्छ। सो आज चाहिँ म बिहानै उठेको थिएँ होइन, अनि बिहान उठेर एक्सर्साइज गरेँ अलिअलि, अनि त्यसपछि नुहाएँ।
आज गाउँको कुरा देखाउनु मन छ हजुरलाई। आनन्दको जिन्दगी तर उति नै गाह्रो छ। मेरो गाउँ नै सबै परिवार, हरेक सदस्य बिहानदेखि नै गाउँका कामहरूमा व्यस्त छन्। पशुपन्छीलाई घाँस त मकै अथवा ढुटो र सक्ने जति सबै चरिरहेका छन्। कोही साझा काम गरेर फर्केका, वर्षाको बेला छ, साथी सङ्गिनीहरू धानमा गोडमेल गरिराख्नुभएका र लोग्नेहरू चाजो पाजो मिलाई माछा मार्ने जाल बुन्ने तस्करमा, कोही इक्जामका लागि तयारी गरिराख्नुभएका, सबै सबैका भिन्न भिन्न कामका कारणले मनुष्य चिनिएको छ। गाउँका रहनसहन, मानिस, पशुपन्छी, गाउँमा बस्ने मानिसहरूको निष्ठा अलग अलग, हरियाली घाँस र रङ्गी बिरङ्गी फुलहरूका गाउँ गाउँ भन्ने र सायद चिनिएको छ होला।
सो अल राइट गाइज, अहिले चाहिँ हामी अब भात खान जान लाग्यौँ। आज चाहिँ हिजोको भात धेरै उब्रेर रहेछ। सो हामी चाहिँ आज भुटेको भात खान जान लाग्यौँ। यहाँ भुटेको भात छ आज चाहिँ, र यहाँ चाहिँ अलिकति मासु छ, हिजोको मासु। सो यही नै छ आज। र म चाहिँ आज सुरुमै खान लाग्यो, म छिटो उठेँ त्यही भएर छिटो भोक लाग्यो। सो
उतातिर पानी।
पैसाबाट देखाएर पैसा।
आजको यात्रा अलिक फरक हुनेछ र फरक गराउन खोजिरहेको पनि छु। हामी आफ्नो साथीभाइहरूसँग त घुमिराखेको हुन्छौँ, तर कस्तो हुन्छ एक भर्खरको युवा ठिटो एक 80 वर्षको बुबासँग गाउँठाउँमा जन्मिएको हुर्किएको पहिलाकै दृश्य, समय परिवर्तन भएको दृश्य हेर्दा आज हामी दुईजना ती कुराको अनुभव लिन गइरहेको छौँ।
कति थारू थारू पन्थी कि बाहुन होइन, बाहुन पन्थी बोल्ने
साथै गाउँठाउँमा कति परिवर्तन आएछ त, मानिसहरूलाई कति सहज भएछ त भन्ने कुरालाई बुझ्न गइरहेको छौँ आज हामी।
होइन, यहाँ होइन, घर वहीँबाट त। सब डबल बढाइ ना एक धुप फुक परल।
घर उता।
कय पर्छ के?
हाँ, कहे पर्छ।
रेणु दाहाल ना ऊ मेयर हले यहाँ का हमरा के ई हन मलाई यहाँ मलाई हैन, अब सब कय पर्छ के।
मेरा
हाँ से कति कति घर त बना देली यहाँ से खाने पानी का पाइप यहाँ में कि नहीं?
यदि
पाइप त गाड सकले बडे, बाकी हेन देले बडे।
तो छुट करे मा
पानी हेन गाड। हाँ, छूट करे कहे बड़े। अब हमार लगे हेन बड़े संपत्ति कागज नहीं छूट कर लिए बड़ू का काले बड़ो के ना।
हाँ हाँ ठिकै हो। हाँ
अब लो मिलो हमरा का काले बड़े।
वो
हाँ,
त्यो समस्या बढे कहे।
अब समस्या कथी बड़े, अब सबसे हमारे अब घर तो डोली बना दिले रहे हुए के पहले घर से एक डोले बड़े ना।
हाँ
सबसे हमारे एक ये दुख है, ये एक अब काम फेरे हो रहे खाए के ये इसका बड़े समस्या।
ए
माछन पर है पाए बाड़ी बड़े इन दिनों आज तो काम फेर है बड़े।
हाँ ल ल ल बेला।
गाउँठाउँ नजिक ददरनी भन्ने ठाउँ पनि पुगियो। वन अध्यक्षको कार्यालय नै पुगियो। बाघहरू, गैँडाहरू कहीँ न कहीँ देखिँदो रहेछन् र टुरिस्टहरू पनि सफारीका लागि आइराख्छन् भन्नुभयो। र त्यसपछि 28 नम्बर वार्ड सदस्य म्याडमको घर पनि पुगियो।
के पनि हुन्छ यसको।
निकै नै सजाएर राख्नु भएको रहेछ घर। टुरिस्ट नै मनमोहित हुने खालको वातावरण थियो। उता खाना खाँदै हुनुहुन्थ्यो, त्यही भएर धेरै गफ गरेनौँ। आफ्नो बाटो लागिहाल्यौँ हामी।
नमस्कार है म्याडम। नमस्कार। ए हजुर त के भन्छ अरे, चिने चिने जस्तो लाग्यो मलाई।
घरमा देख्नुभयो नि त अहिले।
अँ त्यहाँबाट त्यहाँ त चिनेकै थिएँ, त्यही पनि पढ्यो पनि चिने जस्तो लाग्यो कि खै कता कता देखे जस्तो लाग्यो मलाई। किन हो किन हो।
काम यसै घुम्ने आज यसरी के अरे
त्यो टाढा देख्नुभएको हाम्रो खानेपानीको ट्याङ्की र यो हो न्युरो चोक। नाम सुन्दा निकै नै खडा छ, तर अर्थ भने मलाई पनि थाहा भएन।
न्युरो चोकको ड्याम पुरै मान्छे छ।
सो आजको दिन चाहिँ हामी चाहिँ आफ्नो वार्ड घुमिरहेको छौँ होइन, बाजे र म चाहिँ। र हामी चाहिँ खासरी घुम्न चाहिँ किन उद्देश्य चाहिँ के हो भन्दाखेरि अब चाहिँ यो असार साउन भदौ भनेको बाढीको महिना हो र यो बाढीको महिनामा होइन कतिको के भयो होइन, कतिको कता के छ र कता के छ र यो धान रोप्ने के भन्छ अरे एउटा फेस्टिभल पनि हो होइन, चाडपर्व पनि हो। सो हामी चारैतिर बाजे र म चाहिँ घुम्न हिँडेका छौँ र यताउता कतै हामीले हानि पर्ने हो कि होइन बाढीले गर्दा भनेर आफ्नो सुरक्षाको लागि, आफ्नो वार्डको उन्नतिको लागि, प्रगतिको लागि चाहिँ हामी चाहिँ यता आफ्नो ड्याम पनि हेर्न आएका छौँ। यो ड्याम र ड्याममा चाहिँ के के भयो कामहरू, निर्माणका कामहरू के के भएन सबै यताउता हेर्न आएका छौँ बाजे र म।
यो एउटा हाम्रो
बेस गरी है।
न्युरो चोक परू बाढीले धेरै सताएको थियो। यदि यो फुटालेको भए सबै जितपुर गोलाघाट सबै लान्थ्यो, तर हाम्रो भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालजी बर्खाभरि आएर कसेर यहाँ बाँधिदिनु भएको सबैलाई धेरै सुरक्षित भएछ। र कुमालहरूको बस्ती ठुलो बस्ती छ, सालबास, सिसाबास, जोगीटोला, अनि त्यहाँबाट सबै गोलाघाटसम्म एकदम राम्रो सुरक्षित भएछ। उहाँले धेरै काम गर्नुभएछ। अहिले पनि भगडीतिर, सिसवारतिर, कोइलातिर अहिले गर्दै हुनुहुन्छ। उहाँलाई त अब धन्यवाद नै दिनुपर्छ। आनन्द सुत्न पाइयो र खेतीपातीहरूको र उर्वरा शक्ति जमिनको पनि बचावट भयो। धेरै राम्रो छ। धन्यवाद।
किन सक्छ पछि गएर। फोटो खिचिदिन्छु।
होटेल, सफारी, जङ्गल, घर, काउटुर, डेन्स।
ल, हामी चाहिँ अहिले गोलाघाट आइपुग्यौँ घुम्दा घुम्दै। हामी चाहिँ अब एकछिन यहाँ टावरमाथि बसेको छौँ र टावरमाथिबाट चाहिँ एकछिन हावा खाएर, मस्त हावा खाएर बुवा र म, बुवा चाहिँ यहाँ हुनुहुन्छ, सो बुवा र म चाहिँ हावासावा खाएर त्यसपछि मस्त एकछिन अनि त्यसपछि गोलाघाट सोलाघाट घुम्ने। अनि गोलाघाट सोलाघाट घुमिसकेपछि त्यसपछि पिचै पिच रोडै हुँदै साजापुरसम्म, अनि हामी चाहिँ घरतिर लाग्छौँ।
पुगेको नारायणी पनि खिच्ने।
श्री सरस्वती महाविद्यालय। बब्बाल पानी परिरहेको छ, 10 मिनट भयो। अहिले चाहिँ यहाँ हाम्रो गाउँमा बब्बालै पानी परिरहेको छ, एकदम हेर्न सक्नुहुन्छ सब। अहिले चाहिँ आज चाहिँ पुरा के भन्छ अरे बादल सादल सब, बादल भन्ने कुहिरो सुहिरो सब लगाइरहेको छ, पुरा बब्बालै पानी परिरहेको छ, एकदम दामी पानी परिरहेको छ, खुसी लाग्यो मलाई चाहिँ। सो हे गाइज, अहिले चाहिँ बेलुका भइसक्यो होइन। आज दिउँसोभरि घुमियो, बुवाले आज एकदम राम्रोसँग घुमाउनु भयो, तर अझै अलिकति भएन, घाममा चाहिँ चस्मा सस्मा लाएर जानुपर्ने रहेछ हामीले। अहिले चाहिँ बेलुका भइसक्यो पुरै होइन, अहिले पुरै बेलुका भइसक्यो। सो आज चाहिँ जे होस् रमाइलो भयो होइन बाजे, रमाइलो भयो होइन आज? आज रमाइलो भयो, यताउता घुमियो, आफ्नो वाडाहरू, आफ्नो वाडा कार्यालय घुमियो, आफ्नो ठाउँको एकदम राम्रो ठाउँहरू घुमियो। सो निकै नै राम्रो दिन भयो आज चाहिँ, एकदमै खुसी लाग्यो मलाई, बुवाले घुमाउनु भयो। अनि अहिले चाहिँ बेलुका भइसक्यो, दिउँसो चाहिँ एकछिन पानी पऱ्यो होइन, अहिले बेलुका भइसक्यो अब होइन। सो अब बेलुका भइसक्यो, आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ ल। अब होइन, यो के हो है? ल, आजको तरकारी चाहिँ
उता उता।
तरकारी चाहिँ हाम्रो आज साग छ, सब मिक्सड साग छ यहाँ, अनि खुर्सानी। सो यही नै छ आज। र आज पनि मासु हुन्छ होइन अलिअलि, त्यही नै हो। ल आजको भ्लग चाहिँ इन्ड गरौँ है त। ल।